इटहरीको सेन्ट्रल प्लाजामा भएको आगलागी नियन्त्रणमा आएको छ। बुधबार बिहान 9:30 बजे सुरु भएको आगो करिब 6 घण्टापछि नियन्त्रणमा आएको छ। जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक योगराज खतिवड़ाका अनुसार आगो निभाउन विभिन्न स्थानीय तहका 12 दमकल झन्डै 300 को संख्यामा नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र नेपाली सेना परिचालन गरिएको थियो। भवन ठुलो भएकोले आगो निभाउन बढी समय लागेको उहाँले बताउनुभयो। के कारणले आगो लागेको भन्ने बारे प्रहरीले अनुसन्धान गरिएको छ। आगोबाट भएको क्षतिको विवरण प्राप्त नभएको प्रहरीले जनाएको छ। आगलागीमा फँसेका उद्धारका लागि गृह मन्त्रालयले काठमाडौँबाट नेपाली सेनाको हेलिकप्टर पठाएको थियो। आगलागी भएको भवनबाट 11 जनाको सकुशल उद्धार गरिएको छ। सुनसरीको इटहरीमा रहेको व्यापारिक भवन सेन्टर प्लाजामा आगलागी नियन्त्रण 6 घण्टापछि नियन्त्रणमा लिएको छ भने प्लाजामा बिहान 9:30 बजेदेखि आगलागी भएको थियो भने नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीले आगो नियन्त्रणमा लिएको हो। उक्त प्लाजामा फँसेकाको उद्धारका लागि नेपाली सेनाको हेलिकप्टर प्रयोग गरेको थियो। उक्त प्लाजाको चौथो तलामा आगलागी भएको थियो। सोही प्लाजाको सातौं तलामा फँसेका 11 जनाको उद्धार गरिएको प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र कुमार मिश्रले जानकारी दिनुभयो। उहाँका अनुसार 3 जना महिला र 8 जना पुरुष उद्धार गरिएको बताउनुभयो। उद्धार गरिएका मध्ये एकजनाको सामान्य घाइते भएका थिए भने उनको सामान्य उपचारपछि अस्पतालबाट डिस्चार्ज गरिएको जनाएको छ। उद्धारमा खटिएका 7 सुरक्षाकर्मी सामान्य घाइते भएका छन् भने नेपाल प्रहरीका 5, सशस्त्र प्रहरीका 1 र नेपाली सेनाका 1 जना सामान्य घाइते भएको जानकारी दिनुभएको छ। आगलागी नियन्त्रणका लागि 12वटा दमकल प्रयोग गरिएको छ भने इटहरी उपमहानगरपालिका, सुन्दर हरैचा नगरपालिका, दुखबाबी नगरपालिका, रामधुनी नगरपालिका, धरान उपमहानगरपालिका, बेलबारी नगरपालिका, इनरुवा नगरपालिका, बराक्षेत्र नगरपालिका, विराटनगर महानगरपालिका, प्रदेश प्रहरी कार्यालय विराटनगर, देवानगञ्ज गरी जम्मा 12वटा दमकल परिचालन गरिएको सुनसरी प्रहरीका एसपी सुमन तिमसेनाले जानकारी दिनुभएको छ। उद्धार गरिएका व्यक्तिहरूमा भोजपुर आमचोक बस्ने 12 का मेरिका राई, कैलाली बस्ने वर्ष 26 की लक्ष्मी श्रेष्ठ, सुनसरी बराक्षेत्र 5 बस्ने 26 का विजय धामी, काभ्रेका नखुलेको विष्णु तामाङ उमेर खुल्न बाँकी, बङ्गलादेशका नागरिक डीजे उमेर खुल्न बाँकी, धनुषा कमला 9 बस्ने वर्ष 44 का सञ्जय जयसवाल, मोरङ विराटनगर 15 बस्ने 24 की दिया राई, मोरङ विराटनगर 15 बस्ने वर्ष 28 का विशाल सिंह, सुनसरी रामधुनी 7 बस्ने वर्ष 24 का आशिष चौधरी, अन्य दुईजनाको पहिचान खुल्न बाँकी भनेर जानकारी प्राप्त भएको छ भने आगलागी नियन्त्रणका लागि इलाका प्रहरी कार्यालय इटहरीका प्रहरी नायब उपरीक्षक लक्ष्मी भण्डारीको नेतृत्वमा 25 जना प्रहरी तत्काल खटिएको थियो भने थप मद्दतका लागि कोशी प्रदेश प्रहरी कार्यालय विराटनगर, जिल्ला प्रहरी कार्यालय सुनसरी, सशस्त्र प्रहरी बल हेड क्वार्टरबाट, त्यसै गरी नेपाल राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालयबाट, नेपाली सेनाको भगवती दल इटहरीबाट, त्यसै गरी नेपाल प्रहरीको विशेष सुरक्षा गण दुफाबीबाट खटिएको थियो भने त्यसै गरी अहिलेसम्म आग लागेको कारण स्पष्ट भइसकेको छैन। घटनास्थलमा व्यापक क्षति भएको अनुमान गरिए पनि क्षतिको विस्तृत विवरण सङ्कलन भइरहेको छ। जिल्ला प्रहरी कार्यालय सुनसरीका अनुसार आर्थिक तथा भौतिक क्षतिको विवरण सङ्कलन कार्य जारी छ।
माथि अहिले हेलिकप्टर मगाइएको छ भनिन्छ। अब 4 तलाभन्दा माथिको भएको कस्टमर यहाँको कतिजना व्यक्ति छ भने अहिले निश्चित छैन। मेरो अन्दाजमा 40-50 जना मान्छेहरू अब हेलिकप्टर उनीहरूलाई सुरक्षा गर्नलाई हेलिकप्टर उनीहरूले नहुने भयो। हेलिकप्टरको।
यतिखेर दर्शक पनि भागाभाग भइरहेको छ। यतिखेर सिलिन्डर, ग्यास सिलिन्डर जुन पड्किरहेको छ दर्शक, यतिखेर देखिरहेका छ दर्शक, यतिखेर भागाभाग भइरहेको छ। सिलिन्डर ग्यास सिलिन्डर पड्किरहेको छ दर्शक। यतिखेर यहाँ स्थानीय यहाँ भेला भएका यहाँ आम नागरिकहरूलाई यता साइड लाउँदै हुनुहुन्छ उहाँहरू। यतिखेर